त सुख काटी लिगयो भावीले। भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। गर्न पनि नसकिने केही जिउँदोमै लास भएसी, मर्न पनि नसकिने रहेछ मलामी आस भएसी। भाग्यमा छैन सुख त सुख काटी लिगयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। रे भेष फेरि भावना बेच्छन् मनको छ र धनीको। सुख सम्झी दुःख खेप्नु रहेछ जिन्दगानी ओ रहेछ जिन्दगानी ओ रहेछ जिन्दगानी ओ।
दाइ छोडिदिनुहोस् न, छोडिदिनुहोस् न दाइ, मेरो हात दुख्यो के।
किन अर्कैको हात समाउन मन लाग्यो तँलाई? यही दिन देख्नको लागि तँलाई हुर्काएर बढाएर राखेको छु होइन मैले? लाज शरम भन्ने कुरो यति पनि रहन्छ होइन तमा? गाउँले समाजकै अगाडि छी छी छी। होइन तँलाई मनै लागेको थियो भने दाजुलाई भन्थिस्, म तँलाई बिहे नै गराएर पठाइदिन्थेँ।
त्यस्तो होइन कि दाइ, त्यस्तो होइन। हजुरले जे देख्नुभयो त्यो सत्य होइन। हजुरले मेरो कुरै नसुन।
चुप लाग। अब तेरो कन्यादान नगरिकन म घरबाट कतै निक्लिन दिन्न तँलाई। खुर्कन हिँड।
घरमा को छ? को हो? बाहिर निस्कु त।
को हो? ए तपाईँ?
नयाँ तरिका निकाल्यो होइन दुश्मनी फेर्नेको। जस्तो बाउ उस्तै निस्केछ होइन छोरा पनि। होइन यिनीहरूका सन्तानले त गाउँको चेलीबेटी त देखि नसहने पो भयो त।
होइन भयो चाहिँ के त्यो त भन्नुहोस्।
तेरो छोराले हामीसँग पाखुरा जुदाउन छोड्यो, अब त सुध्रो होला भनेर भने त दुश्मनी साध्ने नयाँ तरिका निकालेछ होइन।
के गर्यो त्यसले?
आजकल तेरो छोराले मेरो बहिनीलाई मायाजालमा फसाउन लागेछ। मायाजालमा पारेर फसाएर त्यसको जिन्दगी बर्बाद पारिदिन्छ भनी सोच्या होला होइन त्यसले?
अह, मेरो छोराले त्यस्तो गर्न सक्दैन।
तेरो छोराले के गर्न सक्छ र के गर्न सक्दैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यही बलात्कारीको रगत होइन त्यो, त्यो कतिसम्म निच हुन सक्छ मलाई थाहा छ। मलाई
चुप लाग्नुहोस्। बोल्न पाएँ भन्दैमा मुखमा जे जे आयो त्यही त्यही बोल्न पाउनुहुन्न।
म त अझै मुख सम्हालेर बोल्दैछु। यो त मैले सावधानी मात्रै गराएको तँलाई। यति गर्दा पनि तेरो छोरो सुध्रेन भने के के बोल्छु के के गर्छु हेर्दै जानु भन्दैछु मैले।
मलाई पनि हजुरहरूसँगै लगेको भए हुन्थ्यो नि आमा। किन यो पापी संसारमा एक्लै छोडेर जानुभयो? हजुरहरूसँगै मरेको भए यति दुःख त मैले भोग्नु पर्ने थिएन। दाईहरूलाई बिहेपछि भाउजू नै प्यारो, मेरो त केही वास्ता गर्नुहुन्न। नरो बहिनी भनेर मुखले मात्रै ठिक्क पार्दैमा मन नरुने हो र? व्यवहारले त दाईहरूले पनि मेरो मन मुटु छ्या छ्या पारिसक्नुभयो। मलाई पनि लैजानु आमा हजुरहरूसँगै।
एउटालाई ल्याएर माथि थुनिरहेको छ, बाहिर जान नदे भन्ने आदेश आछ। यहाँ घरमा एक थोपो पानी छैन। यो पानी लिन म त जान्न। यो देउरानी भएको के काम लाएर यसलाई जा भन्छु, यो नगर को जान्छ?
उसले जे जे भन्यो त्यही मान्नु पर्ने रे। मेरो त यो घरमा केही नै चल्दैन। बख्न, मेरो पनि दिन आओस् न, त्यसलाई कसरी गजाउनुपर्छ मलाई पनि थाहा छ।
ए पानी लिन जा।
सक्दिनँ म, जसलाई खानुपर्छ त्यही गए हुन्छ।
के भनिस् रे? अझै मुख मुखै लाग्छस्?
लाग्छु त के?
सानी मान्छे होस्, सानै भएर बस, धेरै मुख मुखै नलाग, मुख सुख च्यातिदिउला नि फेरि।
ल त हेरौँ त मुख च्यातेको के सानी मान्छे भयो भन्दैमा तपाईँको गल्ती भयो भने पनि म चुप लागेर बस्नुपर्ने?
के रे के रे के भनिस् तँलाई त?
मेरो हातमा होइन नि, तिमीले जेठानी भयो भन्दैमा तिमीले जे गर्न नि पायो नि, मैले चाहिँ तिम्रो हातमै हालेर आउने भयो। तिमीले हात हालेपछि म चाहिँ चुप लागेर बस्छु।
तँलाई भन्यो भनेपछि केही नलाग्ने हो तँलाई म।
के गरे यो, के गरे फेरि? किन झगडा गरे नि यसरी?
तपाईँको त जानु आज म यसलाई म छोड्दै छोड्दिनँ।
झगडा नगर,
यसले भने मात्रै मान्नुपर्छ मैले।
झगडा नगर, एकछिन एकछिन चुप लाग न तिमी। कति झगडा गरे क्या, कति झगडा गरे, कुकुर र बिरालो जस्तो हाम्रो घरमा जस्तो झगडा त कहीँ पनि हुँदैन। छिनछिनमा झगडा गर्नुपर्छ। के भयो
के भयो भनेर आफ्नै भाउजूलाई सोधेन?
के हुनु नि, मात लाग्यो यसलाई। एक गाग्री पानी लिएर आइज भन्दाखेरि मसँग मुख मुखै लाएर बात दिएर जेठानी छ के अरे बोल्नुपर्छ भने थाहा छैन यसलाई।
सबै काम मैले मात्र गर्नुपर्छ त? आधी काम पार्वतीले, आधी काम मैले गरेको छु। यिनले बरु सिङको भाँचेको छैन।
हो हो, सबै काम तैँले गरेको छस्। तिमीहरूका बुढाबुढी भएर मलाई हेप्न खोजे होला। पक्न, मेरो बुढो आएपछि मैले जानेको छु तिमीहरूलाई।
जानेछ जानेछ, हामीले पनि जानेछ। लौ त लौ, के गर्दिरहेछौ हेरौँ।
झगडा नगर न, झगडा नगर, भित्र हिँड। किन झगडा गरेर चप्पल पुगा लिएर हिँड।
कति नै पैसा छ भन्नुहुन्छ, आफूलाई चाहिए बेला एक पैसा हातमा पर्ने होइन। गाउँभरि ब्याज लाछु भन्नुहुन्छ, आफूलाई चाहिए बेला खोइ अहिले एक पैसा छैन हातमा।
कति कराउँछस्, ब्याजमा लायो भन्दैमा ट्याम न बिट्याम उठ्दैन त। महिना मर्नु पर्यो, गत्तै मर्नु पर्यो, अनि पो पैसा उठ्छ भन्ने बित्तिकै कहाँबाट उठ्छ?
मरेपछि ओखती गरेर के काम?
मर्नै आँटेको त छैनस् त, खाना दिएकै छ, लाउन दिएकै छ, किन चाहियो पैसा तँलाई?
त्यो बिमारले नि पैसा माग्दै थिए, त्यसलाई दिने हो कि अलिकति?
पर्दैन दिने त्यसलाई। के आधारले दिने? पैसा दिनु त आधार चाहिएन। न त्यसको घर छ न जग्गाबारी, कसरी तिर्छ? दिन्न म पैसा।
त्यसको छोरो छ त, छोराले कमाएर तिर्ला नि।
त्यसको छोरा छ भने के हाने? कहिले कमाउने कहिले तिर्ने?
दाइ ढोका खोलिदिनु न दाइ, दाइ दाइ ढोका खोल्नु न, मैले त्यस्तो केही गल्ती गरेकै छैन दाइ, ढोका खोलिदिनु न दाइ, दाइ ढोका खोलिदिनु न दाइ, ढोका खोलिदिनु न दाइ, मैले त्यस्तो केही गल्ती गरेकै छैन दाइ, ढोका खोलिदिनु न दाइ, दाइ ढोका खोलिदिनु न दाइ, मैले त्यस्तो केही गल्ती गरेकै छैन दाइ, ढोका खोलिदिनु न दाइ, दाइ ढोका खोलिदिनु न दाइ।
हेर बहिनी, तँलाई हामीले यसरी थुनेर राख्ने मन त हाम्रो पनि कहाँ छ र? तँ कामै यस्तै गर्छेस्, तँ कामै यस्तो गरेपछि थुन्नु परेन। मैले केही गल्ती गरेको छैन दाइ, केही गल्ती गरेको छैन भनेर भन्छेस्। अस्ति तँलाई र त्यो विकासलाई मेरो यही आँखाले भन्ज्याङको पछाडिपट्टिबाट आउँदै गरेर देखाएको थिएँ।
विकाससँग त
मैले तेरो ज्यान मार्न कोसिस गरेको कुरा मेरो आमालाई भनिस् भने नि, अस्ति त तँलाई जिउँदै छोडेको थिएँ, अर्कोचोटि भने मारिदिन्छु, बुझिस्?
भएको यति हो दाइ, हजुरहरूले गलत सोध्नु भएको हो, मेरो केही गल्ती छैन,
ए कुरा त्यसो पो हो।
मेरो केही गल्ती छैन दाइ।
भनेपछि विकासे तेरो यत्रो आँट, कहिलेकाहीँ हामीमाथि हातपात हुने तँलाई माथि त भएकै हो, हुँदा हुँदा बहिनीमाथि पनि तैँले हात उठाइस्।
पख ए विकासे, तैँले अब देख्छस्, तेरो बाउको त देखाइदिइसक्यो, तँलाई पनि अब न्वारन गरिदिनु पर्ने भयो नि त मैले। पख तँलाई पख।
पार्वती, ए पार्वती, पार्वती, होइन कहाँ मरिचे यो, बोल्दिन त।
हजुर भाउजू।
तैँले एकचोटि भनेको काम एकचोटिमा गर्न सक्दिनस्?
के काम भन्नुभएको थियो र भाउजू?
ल के काम पो भन्छे? होइन तँ त काम गर्न जन्मेकी नै होइनस्, हाम्रो भाग खान जन्मेकी होस्। जतिचोटि भने नहुने,
मलाई हजुरको भाग केही पनि चाहिएको छैन भाउजू।
मुखले त चाहिँदैन भनिहाल्छेस् नि, कामले होइन। दुनियाँ गाउँले समाजले देखाउनको लागि नि दिन त परिहाल्यो नि तँलाई। यही घरमा थचारेछेस्, चाहिँदैन भने पहिला जान, किन बसिरहन्छेस् यो घरमा? केही भन्यो कि होस्यो मुन्टो लाएर बसिहाल्छे, काहीँ नभएको घोप्टे। त्यहाँ बाहिर सिरक डहनाको खोल झिकेर राखिदिएछ, त्यहाँ धुनी। यस्तासँग बोलेर बस्यो भने त मेरो दिनै खराब हुन्छ, दिमागै खराब हुन्छ।
घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, यो कसले दियो जो। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसले सुन्यो।
हामी छँदैछौँ नि डोलमा, अरू कसलाई दिनु परेर?
त्यही त, यति राम्रो डोल्माको जवानी हामीलाई दिए नि भइहाल्छ नि हो।
झसङ्गै पारिदियो, को होला भनेको त यो मुर्दाहरू पो रहेछ। के गरेको तिमीहरूले त्यत्तिकै तर्सायो?
ल माया पो गरे हो त, त्यति नै बुझ्दैनौ?
अँ, मान्छेको सत्तो जाने गरेर तर्सायो, अझ माया गरेको रे। यस्तो नि हुन्छ माया?
अहिलेको जमानामा माया गर्ने तरिका अलिक फरक छ क्या, बुझ न।
अँ हो, तिमीहरू धेरै जिस्केर नबस है, यो हाँस्यले खोपिन्छु फेरि।
तिमीलाई नलिई त कहाँ जानु होइन सुरज?
त्यही त, नलिई त जानै भएन नि।
त्यही त, छोडेर त जाने कुरै भएन नि।
अगाडि नबढ, के गर्नु लाग्यो फेरि?
त्यही त नि, जाऊँ न जाऊँ हिँड।
जाऊ त।
ओइ समय।
आज पनि के भयो यसलाई फेरि? के भयो नानी, किन रोको?
मलाई भाउजूले किन जहिले गाली गर्नुहुन्छ दाइ? मैले जे गरे पनि भाउजूलाई किन खुसी बनाउन सक्दिनँ?
भाउजूलाई तिमीले मात्रै खुसी बनाउन नसक्ने होइन नानी, हामी कसैले पनि भाउजूलाई खुसी बनाउन सक्दैनौँ। किन थाहा छ? भाउजूको नियतको कारणले गर्दाखेरि आफू जहिले पनि दुखी हुनुहुन्छ क्या। नियत सफा भएपछि मान्छे त्यसै पनि खुसी हुन्छन् के नानी। खुसी हुनुको लागि ठुलो कारणै चाहिँदैन, बुझ्यौ?
म सधैँ यसरी भाउजूले दिएको चोट र हेपाइ सहेर बस्नुपर्ने हो।
तिनको बानी नै त्यस्तै हो, अर्कालाई दुःख दिने, अर्कालाई घोचेर भन्ने, अर्कालाई तल पार्ने उनको बानी हो, कुरो बुझ्यौ? अर्कालाई त्यस्तो गर्नु पाएपछि उनी औधी खुसी हुन्छन्। उनको नियतै अर्कालाई दुःख दिउँ भन्ने खालको छ। उनले गाली गर्छिन्, तिमी यसरी रुन्छौ, यही हेरेर उनी खुसी हुन्छन्, दङ्ग पर्छिन्, बुझ्यौ? कर्मको फल यही जुनीमा भोग्नुपर्छ भन्छन् कलियुगमा। तिनको कर्मको फल पनि यही जुनीमा भोग्छिन्, हामीले देख्नुपर्छ क्या। तिमी नरो, तिमीले मात्रै दुःख भोगेर बस्नुपर्छ भन्ने छैन क्या। तिमी हेर्दै जाऊ न, उनले पनि कुनै दिन दुःख पाउँछिन्, तिमीले देख्न पाउँछौ, कुरा बुझ्यौ? नरो।
भाउजूले सधैँ सम्पत्ति खान लाइस, सम्पत्ति खान लाइस भनेर भन्नुहुन्छ। यदि उहाँलाई सम्पत्तिले खुसी मिल्छ भने मेरो भागको सम्पत्ति पनि उहाँलाई नै दिनुहोस्।
उनको भाग तिमीले खाने भयो भनेर होइन नानी, तिम्रो भाग चाहिँ उनले खानु पाउँछु कि भनेर यो टोकेसो गरिराखे तिमीलाई। तिमी यति कुरा बुझ्दिनौ? यदि जग्गा भाग लाग्छ भने तिम्रो पनि भाग लगाएर 3 अंश लाउनुपर्छ। यो घरमा हाम्रो जति हक लाग्छ तिम्रो पनि त्यति नै हक लाग्छ। अंश नै लाउने हो भने 2 भाग मात्रै होइन, तिमीलाई सहित 3 भाग लाग्छ। तिमीले चिन्तै लिनु पर्दैन, किन चिन्ता? होइन उठ, रुनुपर्छ त्यसरी।
भाइ तिमी आयो, काम हुने भयो?
अँ, कुरा चाहिँ मिल्ला मिल्ला जस्तो छ, तर खर्च चाहिँ पहिले गर्नुपर्छ अरे।
कामै नभइकन पहिला पैसा चाहिँ कसरी खर्च गर्नु?
हे तेरिका, धोका हुँदैन के? मेरो विश्वासिलो मान्छे हो, मैले भनेपछि त विश्वास गर्नु न।
पैसाको मामलामा आफ्नै दाजुभाइ बाबुआमाको त विश्वास हुँदैन, तिमी झन् को मान्छे को मान्छेको कुरा गर्छौ, कसरी विश्वास गर्नु?
ल, अब 2-4 लाख खर्च गर्दाखेरि 20-25 लाख आउँछ भने किन खर्च नगर्ने? खर्च गर्नुहोस् न। त्यही पनि तपाईँलाई के को डर? समुद्रबाट एक गाग्री पानी निकाल्दा समुद्र नै सुक्ने त होइन नि।
त्यही गाग्री गाग्री भरेर समुद्र बन्ने हो, त्यही समुद्रबाट घट्दैन भनेर झिकैको झिकै गऱ्यो भने एक दिन सुक्छ। काम भयो भने बरु 2 लाख बढी नै दिउँला, तर काम नभइकन नदिने, बरु त्यसलाई भेटेरै कुरा गरौँ जाउँ।
ए हो र? ल ठिकै छ नि त, जाउँ त, अब एकचोटि कुरा गरिहेरौँ।
छिटो आइज, जति भने नि सुमसुम के हो? तेरा उमेरमा म यस्ता चार ढोका बोकेर हिँड्थेँ, मरे बिरालो काखी अब यस्तो हिँडे के हो यस्तो? यो यस्ता उमेरमा पनि बाघले खाइनछ भने ज्यान छ, ज्यान हेर्न लाग्यो भने काम गर्न लाग्यो भने चाहिँ।
यस्तो उकालो बाटो छ, अलि टुप्पामा पुगेर
भिरबाट धकालिदिउँ कि क्या हो यसलाई? यत्रो भिरबाट झर्दा त बाँच्दिनँ होली नि यो। यो मऱ्यो भने पनि आनन्दै हुन्छ। हो, त्यसै गर्छु। यो टुप्पोमा जान्छु र यसलाई छेउबाट धकालिदिन्छु, आनन्दै।
भाग्यमा छैन सुख त सुख काटी गयो भावीले। भाग्यमा छैन सुख त सुख काटी गयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। गर्न पनि नसकिने केही जिउँदोमै लास भएसी, मर्न पनि नसकिने रहेछ मलामी आश भएसी। भाग्यमा छैन सुख त सुख काटी गयो भावीले। जीवनभर साथी दुःख त काँध फेरि बोकी हिँड्ने आफैले। रे भेष फेरि भावना बेच्छन् मनको छ र धनीको। सुख सम्झी दुःख खेप्नु रहेछ जिन्दगानी हो, रहेछ जिन्दगानी हो, रहेछ जिन्दगानी।